हे दिने मन त कति थियो कति थियो, त्यति दिए मसँग जति थियो, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। मेरो आमा मैले सोचेको पनि थिएन कहिल्यै पनि, एक क्लास नपढेको मान्छे विदेशमा गएर त्यत्रो एक दशक बिताएर हैन, अर्काको घरमा भाँडा माझेर, अर्काको टोयलेट सफा गरेर, अर्काको भुइँ पुछेर, अर्काको बच्चाहरूले खाएको भाँडाहरू पुछेर, बच्चाहरू स्याहारेर 10-10 वर्षसम्म कसरी आफ्ना रहरहरू मारेर परदेशमा बस्नुभयो। हाम्रो यो सबै हाम्रो छोरीहरूको, आफ्नो छोरीहरूको भविष्य बनाउनलाई त हो नि हैन। परदेशी र घरदेशीको कथा हुन बित्तिकै मैले मेरो आमालाई सम्झिन्छु र म एकदम भावुक हुन्छु। सबैले जहाँ पनि रुन्छे भन्नुहुन्छ, खास म एकदमै कोमल मन भएको मान्छे हो र त्यो गीतले मेरो आमा पनि एकदमै धेरै रुनुभएछ। तर मैले चाहिँ मन थाम्न सक्दिनँ, माफ गर्नुहोला आमा, मैले हजुरलाई रुवाउने चाहना होइन। कतिले त लेख्नु भएको छ कि यो गीत सुनेर मैले विदेश जाने माया मारेँ भनेर लेख्नु भएको छ। यदि मिल्छ भने, सकिन्छ भने जति हुन्छ देशमै केही गरौँ, विदेशमा धेरै दुःख हुन्छ। मेरो आमाले पनि धेरै दुःख भोग्नु भएको छ। हे गए आमा पिरह रुसिएर, जाने बेला 20 रुपियाँ दिएर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
मेरो चिन्ता गरिदिने पनि दर्शकहरू हुनुहुन्छ। पहिला मेरो घर परिवार, इष्टमित्र, मेरो मम्मी मात्रै हुनुहुन्थ्यो। अहिले धेरै दर्शकहरूले मलाई मेरो पनि चिन्ता गरिदिनु भएको छ। धेरैको कमेन्टले गर्दा, उहाँहरूको बोलीले गर्दा मेरो धेरै आत्मबल बढेको छ। अब धेरै बाँच्छु होला जस्तो पनि लाग्छ। हेरौँ कति दिन बाँचिन्छ। हे भन्लान् सबले आहार साबासा, बाबासँग बोल्या भो आबासा, के भनौँ र खोइ।
बहिनी पैसा समाउनु होला। यहाँको स्वास्थ्य अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था हैन, हरेक अवस्थामा एकदमै नयाँ आयाम थपियोस् यो पैसाले। यहाँका धेरै दुःखहरू थोरै थोरै गर्दै गर्दै घट्दै घट्दै जाउन्। धेरै धेरै शुभकामना छ है।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा तपाईँले सुरुवातको केही हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो को हुनुहुन्छ अतिथि भनेर। हामीले आजभन्दा केही समय अगाडि, लगभग एक महिना अगाडि एकजना त्यस्तो अद्भुत कला भएको तर शारीरिक रूपमा मानसिक रूपमा ठुलो असर परेर पनि गीत सङ्गीतलाई निरन्तरता दिनुपर्छ भनेर लाग्दै आइराख्नु भएकी सुदूरपश्चिमबाट काठमाडौँ प्रवेश गरेकी एक त्यस्तो कलाकार जो जीवन र मृत्युको लडाइँ लडिराख्नु भएकी कलाकार निर्मला मन्नीको अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। र सो अन्तर्वार्ता दर्शकमन सबैलाई जानकारी गराउँछु। सो अन्तर्वार्ताको चाँजोपाँजो पनि लोकप्रिय लोक तथा दोहोरी गायिका टिका सानुले गराउनु भएको थियो। हामीलाई टिकाजीले यस्तो अवस्थामा एकजना कलाकार हुनुहुन्छ भनेर जानकारी गराइसकेपछि मैले अन्तर्वार्ता लिएको थिएँ र सो अन्तर्वार्ता हेरेर धेरै दर्शकहरूले उहाँलाई राजु परियारलाई भेटाइदिनुहोस् भन्नुभयो र राजु परियारलाई पनि हामीले दोहोरी गराएका थियौँ सङ्गीतमालामा। र त्यस पश्चात एउटा फरक कुराकानी पनि रहँदैछ र यहाँ केही सहयोग पनि आएको छ। ईशा फाउन्डेसन नेपालकी चाहिँ केन्द्रीय सदस्यसँगै सहयोग समितिभित्र चाहिँ संयोजकत्व गर्दै आइराख्नु भएकी लोकप्रिय लोक तथा दोहोरी गायिका टिका सानुले आज केही सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। ईशा फाउन्डेसनका संरक्षक सबी थापा र इन्द्र थापाको अगुवाईमा जो अमेरिकामा बस्नुहुने नेपालीहरूको चाहिँ तर्फबाट आएको सहयोग रकम आज हामी निर्मला मन्नीलाई हस्तान्तरण गर्दैछौँ र निर्मला मन्नीको लागि आएको सहयोग रकम हस्तान्तरणको क्रममा गरिएको यो विशेष कुराकानी आजको श्रृङ्खलामा रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहप्रायोजन लाउरी रोजगार गुङ्गोबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ सम्पूर्णलाई लालीगुराँस डट कम।
नमस्ते, धन्यवाद।
नमस्ते।
अब टिकाजीबाटै सुरु गरौँ है। निर्मलासँगको यो पहिलो अन्तर्वार्ता, तर निर्मलालाई लगभग लगभग काठमाडौँमा धेरै दर्शकको बिचमा चिनाउने काम तपाईँले गर्नुभयो। कतिको खुसी हुनुहुन्छ अहिले निर्मलाको यो धेरै सफलता र आम दर्शकको रोजाइमा उनी पर्दा?
धेरै नै, किन भन्दाखेरि मैले जुन अवस्था बहिनीको बारेमा मलाई आकाश बाबुले विशेष गरेर जानकारी दिनुभएको र मलाई एकदमै दुःख लाग्यो उहाँको अवस्था देख्दाखेरि। उहाँले चाहिँ राजु परियार दाईसँग दोहोरी गाउन पाए चाहिँ म मरे पनि स्वर्गै पुग्थेँ होला जस्तो टाइपको एउटा भनाइ बोल्नुभएको थियो। त्यो कुराले धेरै मन छोयो र हामीले सक्छौँ भने त्यति नगरिदिने किन त होइन भन्ने हिसाबले हामीले त्यो पनि पुऱ्यायौँ, दाईलाई बोलाएर गाउन पनि लायौँ र धेरै दर्शक श्रोताहरूले एकदमै आशीर्वाद दिनुभयो, बहिनीलाई दीर्घायुको कामना गर्नुभयो, उहाँलाई लागेको रोग छिट्टै निको होस्, पहिले जसरी नै फेरि आँखा देख्ने भएको देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ भन्नुभयो धेरैजनाले। सबै प्रिय दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो आजभोलि निर्मला बहिनीले कमाउनु भएको छ। दर्शक श्रोताहरू, यहाँहरूप्रति सदैव हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब निर्मला, तपाईँलाई यो क्षेत्रमा जसले ल्याउनु भयो भनौँ न, तपाईँ जुन ठाउँमा पुग्दै हुनुहुन्छ त्यसको चाहिँ मुख्य भूमिका टिकाजीकै रह्यो। जसरी तपाईँको पहिलो दोहोरी सङ्गीतमालामा आइसकेपछि तपाईँको एउटा चर्चा भयो र तपाईँको विषयमा धेरै चिन्तन पनि भयो। आज कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। आज टिका दिदीले गर्दा म यहाँसम्म पुगेको छु। पहिलो टाइम मैले कुनै गाजाबाजामा मैले कहिल्यै दोहोरी गाएको थिएन। टिका दिदीले मलाई अवसर दिनुभयो अनि मानसिंह दाईसँग गाएँ। एकदमै खुसी लाग्छ। यहाँसम्म पुगौँला मैले यस्तो सोचेको पनि थिएन। मैले यो अवस्थामा बाँच्नुभन्दा म मरेकै राम्रो भन्ने किसिमको पहिला सोच्थेँ मैले। जब मैले टिका दिदीसँग को उहाँ आएर गीत गाउन पाउँदा त्यसपछि मलाई धेरै माया आशीर्वाद मिलेको छ। मेरो फेसबुकमा पनि धेरै म्यासेजहरू आउँछ, बहिनीलाई आशीर्वाद छ, दीर्घायुको कामना छ, बहिनी हामी सपोर्ट गर्छौँ बहिनीलाई भनेर धेरै म्यासेज आउँछ। म भाइहरूलाई घरमा पढ्न लगाउँछु, धेरै म्यासेजहरू देख्दा एकदमै खुसी लाग्छ। होइन मरेर पो के पाइन्थ्यो र बाँचेको छु र पो त यतिसम्म गर्नु, यतिसम्म हुन पाएको छु। अब यहाँ राजु परियार दाईसँग गीत गाउने अवसर दाई हजुरहरूले जोडाउनु भयो, एकदमै खुसी लाग्छ, एकदमै खुसी छ भन्नु सक्छ दाई।
अब विशेषतः राकेशले नै अहिले, आकाशले नै अहिले नेतृत्व गरेको छ, सरी राकेश पनि। आकाशले जुन रूपमा काठमाडौँ ल्याउने र लाने गरिरहनु भएको छ, अब निर्मलालाई यतै केही व्यवस्थापन गर्नुहुन्छ कि फेरि फर्किहाल्नुहुन्छ? किनकि तपाईँहरू लगभग एक महिनापछि काठमाडौँ आउनु भएको छ।
हजुर, अब भने अब एक महिनापछि नै, एक डेढ महिना भयो, हामी गए महिनाको समथिङ 19 गते घर गएका थियौँ। अनि त्यसपछि फेरि हजुरहरूको माया, श्रोताहरूको मायाले गर्दा पुनः काठमाडौँमा डोरिने मौका पाएका छु। एकदमै अब चाहिँ नि बहिनीलाई मैले यतै राख्ने, यतै बस्ने, ताजो माजो भनौँ न त जस्तो भयो भने ताजो माजो मिलाएरै आएका छौँ होइन।
अब यतै राख्नुहुन्छ निर्मलाजीलाई?
अब फेरि पनि हजुरहरूको माया, हजुरहरूको साथ अनि सपोर्ट मैले सदैव यसै गरी पाइराख्यो भने, सहयोग भनौँ न जे पनि हजुरहरूको आशीर्वाद हामीहरूको टाउकामा रहिरह्यो भने अरू बहिनीको भनौँ न त बहिनी हामीहरू जति पनि छौँ साहस रहन्जेल आश मार्ने छैनौँ, झन् अरू अगाडि बढ्नेछौँ, अरू राम्रो गरेर देखाउनेछु भन्ने एकदमै सोचेका छु। अबको बसाइ चाहिँ यतैतिर गर्नु पर्ला सोचेका छौँ दाइ।
सुप्रिमले गाएको दोहोरी इतिहासमा दोस्रो पटक ट्रेनिङको शीर्ष स्थानमा टिका सानुको दोहोरी, लाइभ दोहोरी सङ्गीतमाला आइसकेपछिको दोस्रो सङ्गीतमालाको श्रृङ्खला ट्रेनिङ एकमा लामो समयसम्म बस्यो र त्यसपछि फेरि गएर पनि फेरि आयो होइन। यसले कतिको आफूलाई उत्साहित बनाएको छ?
अब आफूले गरेका कामहरू राम्रो हुँदाखेरि त खुसी लाग्छ नै। त्यसैमा पनि टिका सानो अफिसियल युट्युब च्यानलबाट सबैभन्दा पहिले 65,000 भिडियो सब्सक्राइब हुने बेलामा एउटा भिडियो ट्रेन्डिङमा परेको हो। सामान्य हामीले मानसिंह दाईको रुममै बसेर रेकर्ड गर्थ्यौँ त्यतिखेर, त्यस्तो भिडियो ट्रेन्डिङमा परेको हो र त्यहाँबाट सुरु भएको ट्रेन्डिङ यात्रा आज 5,50,000, आज मात्रै 5,50,000 सब्सक्राइबर जोडिनु भएको छ मेरो युट्युब च्यानलमा। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सङ्गीतमाला भएदेखिको दोस्रो हो र मेरो पहिल्यैदेखिको जोड्ने हो भने 5-6 नम्बरको ट्रेन्डिङ वानमा परेको गीत हो। रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। यो गीतका स्रष्टा सर्जक आदरणीय दाई नरेश खाती, जो मेरो गाउँले पनि हुनुहुन्छ, हामी एउटै जिल्लावासी पनि हो। गर्व लाग्छ मेरै जिल्लाको दाईले यति राम्रो गीत सिर्जना गर्नुभएको छ। गायक गायिका पूर्णकला दिदी र मेक्सम खातीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। यो गीतलाई मन पराइदिने हाम्रा प्यारा दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि गीत ट्रेन्डिङ टप 5मै छ। Thank हजुर
ए अझै छ टप 5मै भनेको त्यो रेसियोले दर्शकको मन जितेको छ। तपाईँलाई कहीँ कतै अहिले पनि फोन आउँदाखेरि त्यही दोहोरीको कुरा बढी हुन्छ होला होइन?
भन्नुहुन्छ नि, एकदमै धेरै भन्नुहुन्छ। म टिकटक लाइभमा बसेको बेलामा पनि गीतका टुक्कै लेखेर पठाउनुहुन्छ, यो टुक्का गाइदिनुहोस् न भनेर। म पनि हिजो आज दुई तिन दिन जति भयो लाइभमा बस्न थालेको छु होइन, अनि त्यो बेलामा लेखेर पठाउनु भएको हुन्छ। अनि कतिले त फोन गरेर भन्नुभयो, अस्ति बुटोलबाट एकजना बुवाले फोन गर्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो म लोग्ने मान्छे हो, म कहिल्यै पनि रोएको थिएन, तर यो गीत सुनेर म जति सायद कोही पनि रोएन होला, कस्तो गीत गायौ तिमीले भन्नुभयो।
मलाई त गाली नै गर्नुभएको छ एकजना दिदीले, किन रुवाउनु भयो भनेर कि।
हजुर ए अँ अनि त्यसरी अनि म फुर्केको होइन, तर यही कलाकारिता क्षेत्रको एकजना एकदमै लोकप्रिय हाम्रो अग्रज कलाकार दाइले पनि मलाई फोन गरेर म त रोएपछि गाउन सक्दिनँ, गाएपछि रुन सक्दिनँ, तिमीमा दुइटै कला छ बहिनी, तिमीलाई धेरै धेरै सम्मान दिन चाहन्छु, तिम्रो गीत सुनेर म आज बिहानै रोएँ भन्नुभएको थियो। विदेशतिर बस्नुहुन्छ दाइ चाहिँ, अनि दाइ चाहिँ अहिले विदेशतिर हुनुहुन्छ होइन, हाम्रै कलाकारिता क्षेत्रको एकदम अग्रज दाइ हुनुहुन्छ। दाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यस्तो फोनहरू म्यासेजहरू धेरै नै आयो। मैले दसैँ बेलामा प्यारो भतिज राजकुमार विश्वकर्मासँग पनि त्यस्तै विषयवस्तुमा गाएको थिएँ र यतिखेर पनि त्यस्तै त्यस्तै विषयवस्तुमा गाएँ। कतिपयले चाहिँ रुँदै गायो, नाटक गर्यो जस्तो पनि कमेन्ट गर्नुभयो एक दुईजनाले, तर मेरा एकदमै आदरणीय दर्शक श्रोताहरू हजारौँले राम्रा कमेन्ट गर्ने बेलामा एक दुईजनाको नराम्रो कमेन्ट आएन भने त फेरि हामीलाई इख पनि हुँदैन होइन, अगाडि बढ्ने जोस जाँगर पनि हुँदैन नि त। सबैले राम्रो भनिदिएपछि सुधार्न पर्ने कहाँ त के त भन्ने कुरा पनि हुन्छ। त्यस कारणले मलाई चाहिँ केही पनि चित्त दुखाइ छैन। राम्रो प्रतिक्रिया दिनेलाई धेरै धेरै धन्यवाद र नराम्रो प्रतिक्रिया लेख्नेलाई पनि झन् धेरै धन्यवाद, किनकि यहाँले पनि हाम्रो बारेमा चासो चिन्ता भएर त हेर्नुभयो नि हाम्रो च्यानल होइन। यदि मनै पर्दैन थियो, यदि हामी कुनै पनि हालतमा उहाँलाई मेरो बारेमा हाम्रो बारेमा चासै हुँदैन थियो भने त हेर्नु नै थिएन नि त। हाम्रो माया चाहिँ छ, अलिअलि अलिअलि डाहा पनि होला, केही छैन, हामी एकदमै खुसी छौँ। Thank you so much सबैजनालाई।
अब त्यो गीतको एउटा टुक्का त तपाईँले गाउनै पर्यो, अलिकति तपाईँलाई नै याद आउने, दर्शकहरूले पनि एकदमै धेरै टिकटक गरेको टुक्का छ।
मलाई त एकदमै धेरै टुक्काहरू याद छ यो गीतको, धेरै नै म्याक्सिमम् टुक्काहरू याद छ। त्यही मध्ये सुप्रिम भाइले गाएको एउटा टुक्का र मैले गाएको एउटा टुक्का गाउन चाहन्छु, दुईवटै। हे गए वामा पिरह रुसिएर, जाने बेला 20 रुपियाँ दिएर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हे दिने मन त कति थियो कति थियो, त्यति दिए मसँग जति थियो, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे बाबु, रात्रि बसले अब घुम्ती भयो। धन्यवाद।
यी टुक्काहरू त तपाईँलाई अहिले गाउँदाखेरि पनि एकदमै भावुक बनाउला है।
बनाउँछ, किनकि यस्तो हुन्छ, कुनै पनि घटना परिघटनासँग जो नजिक छ उसैलाई, जस्तै अब कुनै कुनै कुराहरू हाँसो लाग्ने, रहर लाग्ने कुराहरूमा पनि हाँसो लाग्छ त्यो मान्छे नजिकै छ भने। तर मलाई चाहिँ विदेश यात्रा भन्न बित्तिकै मलाई आमाको याद आउँछ र म अहिले पनि रुन सक्छु फेरि होइन। सबैले जहाँ पनि रुन्छे भन्नुहुन्छ, खास म एकदमै कोमल मन भएको मान्छे हो। अनि जब विदेश कोही महिलाहरू विदेश जाँदै हुनुहुन्छ भन्ने याद आउँछ मलाई, तब मेरो आमाको याद आउँछ। 2067-68 जतिखेर महिलाहरू विदेश जाने प्रचलन एकदमै कम थियो कि मेरै आमालाई पनि हामी हाम्रो गाउँमै पनि कतिले राम्रो भन्नुहुन्थ्यो, कतिले नराम्रो भन्नुहुन्थ्यो होइन। कतिले बेचिदिन्छ तिमीहरूको आमा फिर्ता आउले र भन्नुहुन्थ्यो हाम्रै छेउमा, कतिले कहाँ लगेर कसले बितारा पारेर छोडिदिन्छ भन्नुहुन्थ्यो। त्यस्तो कुराहरू सुन्दाखेरि कस्तो दुःख लाग्थ्यो र स्वयं हामी पनि कन्फ्युजमा थियौँ कि आमा फिर्ता आउनुहुन्छ कि आउनु हुँदैन। किन भन्दाखेरि मेरो आमाले पढ्नुभएकै छैन के, पढ्नुभएकै छैन। आमालाई कहिलेकाहीँ केही कुराहरू भन्दिनँ, सम्झाउन पऱ्यो भने पनि हामीले पढिदिन्थ्यौँ होइन सानो छँदाखेरि। अनि आमाले चाहिँ सुन्नुहुन्थ्यो छेउमा बसेर। तर मेरो आमा मैले सोचेको पनि थिएन कहिल्यै पनि, एक क्लास नपढेको मान्छे विदेशमा गएर त्यत्रो एक दशक बिताएर होइन, अर्काको घरमा भाँडा माझेर, अर्काको टोयलेट सफा गरेर, अर्काको भुइँ पुछेर, अर्काको बच्चाहरूले खाएको भाँडाहरू पुछेर, बच्चाहरू स्याहारेर 10-10 वर्षसम्म कसरी आफ्ना रहरहरू मारेर परदेशमा बस्नुभयो। हाम्रो यो सबै हाम्रो छोरीहरूको, आफ्नो छोरीहरूको भविष्य बनाउनलाई त हो नि होइन। त्यही भएर आमा जस्तो महान कुरा यो संसारमा केही पनि छैन, कोही पनि छैन। आमाको तुलनामा म कहिल्यै कोही व्यक्तिलाई राख्न पनि सक्दिनँ। प्लस धन सम्पत्ति भन्ने कुराहरू त त्यस्तै हो। त्यही भएर मैले हिजो मेरो आमाले मेरो लागि जे गर्नुभयो त्यो मेरो आँखामा झझल्को छ, मनमा झझल्को छ। मेरो आमा विदेश जाँदाखेरि हामी कति साना थियौँ, कसरी पठाएका थियौँ होइन। त्यो कुराहरू मलाई एकदमै छिट्टो यो परदेशी र घरदेशीको कथा हुन बित्तिकै मैले मेरो आमालाई सम्झिन्छु र म एकदम भावुक हुन्छु। र त्यो गीतले मेरो आमा पनि एकदमै धेरै रुनुभएछ। फोन गरेर अबदेखि पिर नगर, यस्तो गीतहरू नगाऊ, जे भयो भइसक्यो, अब त हाम्रा स्वर्गीय दिनहरू फर्किसके, मैले पनि कल्पना गरेको थिएन कहिले पनि यसरी हाम्रा यति खुसीका दिन पनि आउलान् भनेर। अब त हाम्रो सबै कुराहरू एकदमै नर्मल भइसक्यो, हामी पनि अरू जस्तै मान्छेहरूले जस्तै जिन्दगी बिताइरहेका छौँ, किन रुन्छौ, तिमीहरू रोएको देखेर म धेरै रोएँ भन्नुहुन्थ्यो। तर मैले चाहिँ मन थाम्न सक्दिनँ, माफ गर्नुहोला आमा, मैले हजुरलाई रुवाउने चाहना होइन। मेरो आमा जस्तै लाखौँ नेपाली दिदीबहिनीहरू विदेशबाट रुँदै कमेन्ट गऱ्यौँ हामीले भनेर कमेन्ट गर्नुभएको छ। मेरो आशा इच्छा यहाँहरूलाई रुवाउने होइन, यस्तो घटना कसैलाई पनि नपरोस् भनेर एउटा गीत सङ्गीतको माध्यमबाट छोराछोरीलाई कतिले त लेख्नु भएको छ कि यो गीत सुनेर मैले विदेश जाने माया मारेँ भनेर लेख्नु भएको छ। यदि मिल्छ भने, सकिन्छ भने जति हुन्छ देशमै केही गरौँ, विदेशमा धेरै दुःख हुन्छ। मेरो आमाले पनि धेरै दुःख भोग्नु भएको छ, मेरो आमाले मात्रै होइन धेरै नेपाली आमाहरूले दुःख भोग्नु भएको छ। त्यही भएर सकेसम्म नेपालमै दुःख गरौँ भनेर जनचेतना पनि दिन खोजेको हो भन्न चाहन्छु।
निर्मलाजी, अब तपाईँलाई भनिहाल्नुभयो एक हिसाबले सबै जिम्मेवारी लिइराख्नु भएको छ दाइले होइन, अब यतै राख्छु भन्ने तरिकाले तपाईँको चाहिँ के छ चाहना, के भइराखेको छ, स्वास्थ्य जाँचहरू गरिराख्नु पर्ला, यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिलेसम्म म ठिक छु दाइ। अहिलेसम्म यहाँ सबै कुरा म टाइम टाइममा 3 महिनामा, 4 महिनामा, 2 महिनामा कहिले टाइम टाइममा गरिरहेको छु। अहिलेसम्म ठिकै छ। कहिले सिटी स्क्यान गर्ने, कहिले एमआरआई नै गर्ने, अहिलेसम्म गरिरहेको छौँ। अब अहिलेसम्म ठिकै छ। तर मलाई यहीँ बस्न मन छ दाइ, यहीँ यतै अब गीत सङ्गीत। मलाई के लाग्छ भने दाइ, अब म हुन त मलाई त यस्तो डक्टरले त मलाई भन्नुभएको छैन, धेरै आफू खुसी बस्यो भने त्यस्तो ट्युमर छिटो नहोला, यस्तो त मलाई त डक्टरले त भन्नुभएको छैन। जब म खुसी हुन्छु, यताउता धेरै हिँड्छु, त्यसपछि अलि ट्युमर नपलाउला जस्तो पनि लाग्छ दाइ। त्यही भएर अलि हुन पलाउनु त पलाउला दाइ, अलि छिटो छिटो हुन्छ, छिटो हुन्थ्यो, अलि ढिलो होला कि आफ्नो आफ्नो व्यक्तिगत कारणले गर्दा भनेर म अलि त्यही भएर म बिजी हुन चाहन्छु। त्यही भएर दाइ म यतै बस्छु भनेको छु। खै अब त्यो सबै व्यवस्थापन त अब दाइले गरिराख्नु भएको छ, खै अब कतिको सक्नुहुन्छ है त्यति।
अब यो अर्को कुरा, जस्तो तपाईँको भाइको पनि यति बेला जटिल अपरेसनको तयारी छ भन्नुभएको थियो, अहिले मैले अगाडि कल गर्दाखेरि सफल भयो भाइको अपरेसन?
छैन दाइ, अपरेसन त्यस्तो भइराखेको छ भनौँ, अब त्यस्तो भएको छैन, उसको ट्युमरहरू पुरै निकाल्न नमिल्ने कारणले भएको छैन दाइ खासै।
भनेको भाइको पनि अहिले अलिकति गाह्रै छ
मभन्दा नि अति गाह्रो छ दाइ, उसको चाहिँ अति गाह्रो छ दाइ, के गर्ने अब त्यसलाई ट्युमरहरू सबै एकैचोटि निकाल्न नमिल्दो रहेछ, त्यही भएर गाह्रो छ दाइ, त्यही भएर।
भनेको टाउकोमै हो उसको पनि?
होइन दाइ, टाउको त एक साल अगाडि गरेको, अलि यो चाहिँ यो बेला चाहिँ ढाडको छ, ढाडमा।
उसको दोस्रो पटक फेरि ट्युमर पलायो,
उसको चाहिँ तेस्रो पटक दाइ।
तेस्रो पटक। तपाईँको कति पटक पलायो?
मेरो दुईपटक पलाएर अब अपरेसन गरिसकेको, उसको दुई पटक निकालेर पनि तेस्रो पटक हो दाइ अब उसको।
यो चाहिँ तेस्रो पटक भयो भने चाहिँ गाह्रो भनेको हो डाक्टरले।
हजुर, अब उसको ढाडमा भएको हुनाले अलिक गाह्रो त गाह्रै छ। अब बिस्तारै बिस्तारै जति पटक अपरेसन गर्दै गयो दाइ त्यतिखेर झन्झनै झन्झनै गाह्रो हुँदो रहेछ। अब भनौँ न मैले भोगेको पहिलोचोटि अपरेसन गर्दा जति सजिलो भएको थियो त्यस्तो दोस्रोचोटि गर्दा चाहिँ भएको थिएन दाइ, त्यो अलिक झनै गाह्रो भएको थियो। अब तेस्रोचोटि गर्दा झनै गाह्रो हुने होला, त्यही भएर गाह्रो गाह्रै हुन्छ दाइ।
अब मैले दोहोरीको कुरा जोडिहालेँ। टिकाजीको जब कार्यक्रममा तपाईँले दोहोरी गाउनुभयो त्यसपछि तपाईँलाई अलिक बढी दर्शकले खोजिराख्नुभयो होइन, र तपाईँ त्यही बेला घर पुग्नुभयो। गाउँतिर चाहिँ तपाईँलाई कतिले चाहिँ भन्नुभयो त्यो दोहोरी हेरे नि हामीले भनेर चाहिँ?
धेरैले भन्नुभएको छ दाइ। अब मलाई भनौँ न मलाई धेरैको फोन आउँथेन, कसैको फोन साथीहरू कसैको फोन आउँथेन। अहिले कता कताबाट नम्बर खोजेर पनि ला तैँले दोहोरी गाएको रहेछस् नि, कस्तो राम्रो रहेछ भन्ने किसिमको कुराहरू मेरो सम्पर्कमा जो हुनुहुन्थेन उहाँहरू पनि मेरो सम्पर्कमा आउनु भएको छ। एकदमै खुसी लाग्छ दाइ। त्यो अब सबै अब त्यसको श्रेय अब टिका दिदीलाई जान्छ भाइ दिदी, सबै दिदीले गराउनु भएको छ। मेरो नाता सम्बन्धहरू टुटेका साथीहरू पनि अहिले यो टिका दिदीले गर्दा अहिले फोन गर्ने भएको छन्। खुसी लाग्छ दाइ, धेरै खुसी।
अब टिकाजी, अर्को कुरा जस्तो तपाईँ पछिल्लो समय अलिकति समस्यामा पर्नुभएका नागरिकहरूको सहारा बनिराख्नु भएको छ, जहाँ कतै कुनै अप्ठ्यारोमा पऱ्यो भने हिँडिराख्नुहुन्छ। एउटा जटिल अवस्थामा पुगेको निर्मला र सँगै निर्मलाको जीवनसँग तपाईँ अलिकति नजिक नै रहनुभयो। जब तपाईँले राजु दाईसँगको त्यो दोहोरीलाई परिकल्पना गर्नुभयो त्यसपछि लगभग लगभग निर्मला यति बेला भने सङ्कटबाट केही हदसम्म पछाडि हटेकी छिन्। यसले चाहिँ आत्मबलको साक्षी चाहिँ कतिको बनिँदो रहेछ आफू?
एकदमै खुसी लागेको छ र आत्मबल पनि निकै बढेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले चालेको अभियान अलिकति भए पनि सक्सेस हुँदाखेरि आफू सफल भए जस्तो लाग्छ होइन। यो नानीले अघि भन्नुभयो नि, मलाई चाहिँ खुसी हुँदाखेरि आफूले चाहेको कामहरू गर्दा खुसी हुँदाखेरि मेरो ट्युमर अलि पलाउन त पलाउला तर केही समय ढिलो पलाउँछ होला जस्तो फिल गर्छु मैले आफूले भन्नुभयो नि, त्यो सुन्दाखेरि मलाई कस्तो मन छोयो कि एकदमै भित्र आत्मा नै रोयो होइन। मान्छेले मर्नु त छ नै एक दिन, तर पनि मर्दैछु भन्ने थाहा पाएर बाँच्नु पर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्मला बहिनीलाई थाहा छ होइन। हामीले त त्यो महसुस मात्रै गर्छौँ, उसले प्रत्यक्ष भोगिरहनु भएको छ। त्यस कारणले मलाई एकदमै मन छोएर म उहाँसँग नजिकै भएर अझ मैले सोचे जति गर्नै सकेको छैन मेरो आफ्नो व्यस्तताले गर्दा। अहिले पनि म एउटा सम्मान कार्यक्रममा थिएँ, यो खादा पनि मैले उतार्न बिर्सेछु, फेरि दर्शकहरूलाई लाग्न सक्छ यस्तो कार्यक्रममा उसले मात्रै खादा किन लाछ भनेर। एउटा सम्मान कार्यक्रममा थिएँ अनि हजुरहरूले फोन गर्नुभयो अनि फेरि ठ्याक्क पैसा मैसँग पनि थियो नि त, त्यस कारणले मैले यहीँ आउनुहोस् न, मैले पैसा यहीँ बोकेर ल्याएको छु भने र यहीँ बोलाएँ। मलाई के लाग्छ भने सकेसम्म समस्यामा परेका जोसुकै होस्, चाहे कलाकार होस् चाहे पत्रकार होस्, जोसुकै होस्, ऊ आम नागरिक नै किन नहोस्, नेपाली त हो नि त होइन। हाम्रै छरछिमेकमा, हाम्रै गाउँटोलको, हाम्रै नेपाली आमाले जन्म दिएको मान्छे हो। त्यस कारणले उसलाई कसरी हुन्छ, के गरेर हुन्छ, हामीले थोरै बोलिदिएर, जस्तै मैले कहीँनिर ल है आज निर्मला बहिनीलाई गीत गाउन दिनुहोस् भनिदिएर उहाँहरूले पालो पाउनुहुन्छ भने मैले त्यति भन्न के अप्ठ्यारो भयो त होइन। मैले सक्ने कुरा चाहिँ जहिले पनि म गर्न तयार छु र अहिलेसम्म गरिरहेको पनि छु। भर्खरै मात्रै दाङमा मदन राउत दाईको घर पनि एकदमै निर्माण भइसकेको छ। म एकदमै खुसी छु। मेरो हरेक कामलाई साथ दिनुहुने, देश विदेशमा रहनुहुने, आफ्नो खुन पसिना चुहाएर कति सङ्घर्ष गरेर पैसा कमाउनुहुन्छ, तर मैले फेसबुकमा एउटा स्ट्याटस लेखेकै आधारमा 2-4 लाख पैसा उठाउन सक्नु र उहाँहरूले पठाउन सक्नु भनेको म प्रतिको चान्चुने विश्वास होइन। र यो विश्वास, यो माया, यो भरोसालाई मैले कहिले पनि टुट्न नदिउँ, कहिले पनि नटुटाउन सकु सधैँभरि। अझ एकपछि गरेर विश्वास बटुल्दै जान सकूँ भन्ने एकदमै आशा अपेक्षा राखेको छु। र आगामी दिनमा निर्मला बहिनी काठमाडौँ बस्नुभयो भने उहाँको लालन पालनमा कहीँ कतै सधैँभरि मान्छेलाई एकनास हुँदैन होइन, करोडौँ करोडमा हिँड्ने मान्छेहरूलाई पनि कहिलेकाहीँ 5 रुपियाँ नभएर कत्रो समस्या परिराखेको हुन्छ। त्यस कारणले म पनि त्यस्तो सम्पन्नशाली मान्छे त होइन र पैसा नकमाएको मान्छे पनि होइन, फेरि पैसा कमाएकै हो, तर परिवार, घर, छिमेक, ठुलबुवा, अन्टी, मामा, फुपू भन्दा भन्दै म चाहिँ रित्तो रित्तो जस्तै छु। तैपनि मसँग एकदम विशाल मन छ होइन। म एकदमै सबैलाई सहयोग गर्नुपर्छ, सबैले बाँडीचुँडी खानुपर्छ भन्ने विशाल मन भएको मनको धनी मान्छे हो। त्यस कारणले बहिनीलाई कहीँ कतै अप्ठ्यारो पर्दाखेरि कहिलेकाहीँ 2-4 हजारमा म आफै पनि स्वयं पनि सहयोग गर्ने नै छु। र यहाँहरूले पनि बहिनीको यो कष्टकर जीवनलाई अलिकति सहज बनाउनको लागि साथ सपोर्ट दिइराख्नु भएको छ र अझै पनि दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र आज यति धेरै पैसा पठाउनु हुने ईशा फाउन्डेसन नेपाल, जो हामी पनि त्यो संस्थामा रहेर काम गर्न पाएका छौँ, एकदमै गर्व लाग्छ हामीलाई। आदरणीय दिदी सबी थापा र इन्द्र थापा भेनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दाजुसँग गाएको एउटा टुक्का सबै राम्रैसँग याद त छ कि छैन, तर म धेरै टुक्काहरू त याद हुनुपर्ने हो, तर खै एउटा टुक्का म गाउन चाहन्छु। हे भन्लान् सबले आहार साबास बाबासँग बोल्या भो आबास, के भनौँ र खोइ धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँस भो मै बसौँला रोए।
अब टिकाजी, अर्को एउटा यो रमाइलो प्रसङ्गभित्र अर्को एउटा रमाइलो प्रसङ्ग जोडौँ न होइन, यो कुरा यो अन्तर्वार्तामा आउँदा मजा पनि हुन्छ तपाईँसँग। दर्शकबिन, अब हामी सहयोग रकम हस्तान्तरण गर्दैछौँ। हामीसँग चाहिँ सहयोग रकम ईशा फाउन्डेसनको तर्फबाट प्राप्त भएको छ, जो अमेरिकामा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले उठाउनु भएको सहयोग हो। र प्यारी दिदी सबी थापा जो ईशा फाउन्डेसनको संरक्षकको रूपमा हुनुहुन्छ र उहाँको टिमले उठाएको पैसाको सहयोग रकम चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। र 8,000 रुपियाँ चाहिँ ईशा फाउन्डेसनकै खातामा अन्य दुखी पीडितहरूका लागि पछि सहज होस् भनेर राख्नु र बाँकी 75,000 रुपियाँ चाहिँ दिनु भनेर पठाउनु भएको सहयोग छ। र सहयोगीहरूको नाम यस प्रकार रहेको छ। सबी थापा $110, त्यसै गरी यमुना शर्मा $101, त्यसै गरी दिपा पुनबाट $101, त्यसै गरी ध्रुव साईबाट $101, त्यसै गरी ज्ञानु बानियाको तर्फबाट $55, त्यसै गरी ज्ञानु भण्डारीको तर्फबाट $51, त्यसै गरी सरिता कार्कीको तर्फबाट $35, त्यसै गरी राधा रिजालको तर्फबाट $30, त्यसै गरी गीता घिमिरेको तर्फबाट $20, त्यसै गरी हरि बानियाको तर्फबाट $50, त्यसै गरी सानो खड्काको तर्फबाट $20 र अन्तिममा अमृता घिमिरेको तर्फबाट $30 गरी 12 जनाको तर्फबाट प्राप्त भएको $702 को चाहिँ हामीले नेपाली कन्भर्ट गर्दा चाहिँ 75,000 चाहिँ टिका सानुको हातबाट हामी हस्तान्तरण गर्दैछौँ। जुन रकम चाहिँ टिका सानुकै हातबाट हस्तान्तरण गरिदिनका लागि ईशा फाउन्डेसनको टिमले बताएअनुसार नै ईशा फाउन्डेसनकै चाहिँ यति बेला केन्द्रीय सदस्यसँगै सहयोग समितिभित्रको चाहिँ उहाँ विशेषतः संयोजक पनि हुनुहुन्छ। टिका सानुको हातबाट यो सहयोग रकम हस्तान्तरण गर्छौँ मनीको लागि।
धेरै धेरै धन्यवाद छ, धन्यवाद छ धेरै धेरै बहिनी। पैसा समाउनु होला। यहाँको स्वास्थ्य अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था होइन, हरेक अवस्थामा एकदमै नयाँ आयाम थपियोस् यो पैसाले। यहाँका धेरै दुःखहरू थोरै थोरै गर्दै गर्दै घट्दै घट्दै जाउन्। धेरै धेरै शुभकामना छ है।
ओके, अब म तपाईँलाई पनि केही सोध्छु। जस्तो अब यो सहयोग त आएको छ होइन, तपाईँलाई अरू सहयोगहरू पनि आएको छ अरू व्यक्तित्वको तर्फबाट पनि, त्यो पनि मैले एकैछिनपछि जानकारी गराउँछु। अब यो सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
सबैलाई thank you भन्न चाहन्छु। अब यति अब परदेशमा बसेर खुन पसिनाहरू चुहाएर यति मेरो लागि यति सोचिदिनु भएको छ, सबैलाई thank you भन्न चाहन्छु।
यति ठुलो सहयोग तपाईँले प्राप्त गर्नुभएको थियो आजसम्म?
मैले अहिलेसम्म थिएन दाइ, अहिलेसम्म काहीँ अब यस्तो मागे पनि यस्तो पनि थिएन। अब अहिलेसम्म मैले यसरी उयो गरेको आजै हो दाइ, त्यस्तो थिएन दाइ, काहीँ थिएन।
तर तपाईँले मलाई सहयोग चाहे पनि आजसम्म भन्नु भएको छैन जस्तो लाग्छ मेरो विचारमा।
छैन दाइ, मैले अब मलाई एउटा भन्नमा असाध्यै अप्ठ्यारो लाग्छ दाइ, खै किन भयो यतिसम्म धेरै अप्ठ्यारो लाग्छ दाइ। म भन्न पनि सक्दिनँ। र मैले के सोचेको थिएँ भने दाइ, अब भाइ जसोतसो भाइलाई, अब भाइलाई त बिरामी छ, भाइको उपचार अब जसोतसो कतैबाट ऋण गरेर गर्ने होला, त्यसपछि म फेरि बिरामी हुने होला, त्यतिखेर अब भन्नै परे पनि भनौँला भन्ने जस्तो भएको थियो दाइ। अब अन्तिम अवस्थामा कोही नभएपछि विकल्प केही थिएन दाइ, त्यतिखेर म भनौँला बरु भन्ने जस्तो भएको थियो दाइ। अब पहिला त अब सबै कुरा राम्रैहरू थियो दाइ, त्यही भएर अहिलेसम्म मैले यस्तो मैले भने पनि थिएन दाइ। अब तर धेरै खुसी लाग्छ दाइ उहाँहरूले अब म उहाँहरूको खुन पसिनाले गर्दा म केही ठुलो मान्छे हुन्छु, उहाँहरूले त्यही भएर अब गीतहरू गर्ने होला दाइ। त्यही।
ओके, अब यो पैसा चाहिँ तपाईँले गीत गर्नु पर्दैन, तपाईँलाई समस्या, तपाईँको व्यक्तित्व जुन समस्या पर्छ त्यो टार्नु होला। मलाई गीतको लागि पनि सहयोग आएको छ, यो चाहिँ भोलि म हस्तान्तरण गर्छु, तर यो नाम लिस्ट टिकाजीकै अगाडि पढ्दा अलिकति मजा पनि आउँछ र भोलि पनि म पढ्नेछु, तर किनभने अलिकति सरप्राइज पनि होस् टिकाजीलाई। टिकाजीकै छिमेकी दाईले पठाउनु भएको हो यो चाहिँ, टिकाजीकै दोहोरी हेरेर चाहिँ उहाँ चाहिँ अहिले अमेरिका र विशेषतः कहिले अमेरिका कहिले चाहिँ क्यानाडा बस्नु हुँदो रहेछ र आदरणीय दाई जो यति बेला सम्भवतः क्यानाडा फर्किसक्नु भएको छ, फेरि अमेरिका गइहाल्नुहुन्छ। उहाँले चाहिँ आफ्नो व्यक्तित्वलाई सहज बनाउनका लागि, विशेषतः बहिनीको व्यक्तित्वलाई सहज बनाउनका लागि पठाउनु भएको सहयोग हो यो। म उहाँको नाम पहिले पढ्छु। मैले अर्को जानकारी गराउनै पर्छ, आदरणीय दाई नरबहादुर टन्डन अर्थात् उहाँले चाहिँ एनबी टन्डन पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपाल पर्यटन बोर्डको चाहिँ क्यानाडाको दूत पनि हुनुहुन्छ र उहाँले नेपाल पर्यटन बोर्ड क्यानाडा दूतको भूमिका निर्वाह गर्दै गर्दा बहिनीको अवस्थाको बारेमा मलाई सोध्नुभयो र के गर्दा ठिक होला भाइ भनिसकेपछि टिकाजीको र उहाँको चाहिँ एकदम नजिकको छिमेकीपन र उहाँहरू चाहिँ सँगै लगभग लगभग गाउँ पनि टोल पनि एकै ठाउँ र अनि टिकाजीको त्यो दोहोरी हेरिसकेपछि केही गरौँ न भन्नुभयो र मैले उहाँको एउटा सपना चाहिँ गीत गाउने छ दाइ, के गर्ने भनिसकेपछि हुन्छ नि म गीत गर्नका लागि कति खर्च लाग्छ म व्यवस्थापन गर्छु भन्नुभयो। अनि मैले भने सहज गरौँ, थोरै खर्च गरौँ दाइ, धेरै नगरौँ भनिसकेपछि हामीले आंशिक नर्मली केही खर्च नगरे पनि लगभग लगभग 1,50,000 चाहिँ नर्मल खर्च हुने रहेछ र हामीले त्यो छुट्याउँदाखेरि उहाँको साधारण तरिकाले पनि 1,50,000 खर्च हुन्छ भन्ने बित्तिकै दाइले त्यहाँ रहनुभएका नेपालीहरूको चाहिँ मातहतबाट सहयोग रकम पठाउनु भएको छ। सहयोगीहरूको नाम चाहिँ म भोलिको भिडियोमा पनि जानकारी गराउँछु र आजको भिडियोमा पनि यो जानकारी राख्छु र यही सम्भवतः यही क्लिप्सलाई हामीले पुनः रिटर्न अपलोड गर्नेछौँ र सहयोगीहरूको नाम यस प्रकार रहेको छ। एनबी टन्डन अनि त्यसै गरी अमृता टन्डनको तर्फबाट $102, त्यसै गरी नेत्र भट्टराईको तर्फबाट $55, त्यसै गरी डिआर कृष्ण हुमागाईको तर्फबाट 51 एच भनेर लेख्नु भएको रहेछ। त्यसै गरी कुमार साई, त्यसै गरी सुशील, अरूको चाहिँ यहाँ रकम खुलाइएको छैन, सम्भवतः एकमुष्टमा उहाँहरूले जोड्नु भएको छ जस्तो छ। म सबैको नाम पढ्दै जान्छु। कुमार साई, त्यसै गरी सुशील बताजु, त्यसै गरी मोहन सापकोटा, त्यसै गरी नरेन्द्र मैथली, त्यसै गरी दिवाकर मान यस बस्नेत, त्यसै गरी सुनिता केसी, त्यसै गरी कृष्ण राणा, त्यसै गरी भास्कर रेग्मी, त्यसै गरी रञ्जित मगर, त्यसै गरी विजय लम्साल, त्यसै गरी सुरेश राजौरे, त्यसै गरी शारदा पौडेल, त्यसै गरी हेम थापा, त्यसै गरी गिरी बुढाथोकी, त्यसै गरी हरि पाण्डे, त्यसै गरी कलाधार बास्तोला, त्यसै गरी राजन श्री छटकुली, त्यसै गरी बाबु लामिछाने, त्यसै गरी बालश्री श्रेष्ठ, त्यसै गरी सूर्य भट्टराई, त्यसै गरी डाक्टर नारायण रेग्मी, त्यसै गरी डाक्टर हरि गुरुङ, त्यसै गरी सुमन श्रेष्ठ, त्यसै गरी रविन्द्र रिमाल, त्यसै गरी हुनुहुन्छ पेशल बास्तोला, त्यसै गरी हुनुहुन्छ केशव दाहाल र त्यसै गरी जोरभर एस कलेक्सन संस्था हुनुपर्छ सम्भवतः, उहाँहरूले चाहिँ 51 एच पठाउनु भएको छ र टोटल नेपाली 1,50,000 रुपियाँ, 50,100 रुपियाँ आएको थियो र सो रकम चाहिँ मैले आगामी अर्को अन्तर्वार्तामा हस्तान्तरण गर्नेछु लोकप्रिय गायक राजु परियारको हातबाट। र राजु परियार दाइले चाहिँ उहाँहरूको गीतका लागि चाहिँ सहज होस् भनेर चाहिँ र उहाँहरूको साङ्गीतिक यात्रा पनि सहज होस् भनेर राजु परियारले सहुलियतमै गाइदिने पनि कुरा भएको छ। त्यो आगामी हप्ताको अन्तर्वार्तामा या आगामी श्रृङ्खलामा जानकारी गराउनेछु र अब बाँकी कुराकानीको क्रममा रहनेछु। निर्मलाजी, अब तपाईँको अर्को सपना भनौँ न, रेकर्डेड गीत पनि गर्ने एउटा वातावरण पनि मिलेको छ।
हजुर, thank you दाइ, सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दा आज मैले कहिल्यै सोचेको थिएन कि म यो कुनै गीत रेकर्ड गर्न सकौँला जस्तो त कहिल्यै सोचेको पनि थिएन। अब सम्पूर्ण दर्शकहरूले, दर्शक व्यक्तित्वहरूले गर्दा मैले आज गीत पनि रेकर्ड गर्न पाउने भएको छु। एकदमै खुसी लागेको छ। हेरौँ कस्तो हुन्छ पहिलो गीत रेकर्ड हुँदा।
त्यो चाहिँ अब सपना पुरा हुने भयो तपाईँको। त्यो पनि राजु परियार नै तपाईँको ड्रिम व्यक्तित्व भनौँ न, उहाँसँगै काम हुँदैछ।
हजुर, अब हजुर हजुर, राजु परियार दाइसँग हुँदैछ, एकदमै खुसी लागेको छ।
भोलि पर्सिका श्रृङ्खलामा राजु दाईसँग बसेर पनि यो विषयमा कुराकानी गरौँला। अब तपाईँलाई गाए मध्येको एउटा टुक्का टिकाजीकै अगाडि त्यो दोहोरीमा, जुन दोहोरी एकदम भाइरल भयो, याद छ सबै टुक्काहरू? यो महत्त्वपूर्ण समयमा धेरै कुराहरू समावेश भयो, फरक फरक पेरिफेरीमा रहेर आमाको कथा, मुन्नीको कथा होइन, र समग्र गीत सङ्गीतको कथाभित्र के भन्नुहुन्छ मनी? अब जाँदा जाँदै तपाईँले त एउटा पुनर्जन्मको यात्रा गर्नुभएको छ। मलाई अघि नै आरबी दाईले पनि के भन्नुभएको थियो भने मनीले चाहिँ एउटै कुरा चाहिँ मलाई असाध्यै छोएको तपाईँको अन्तर्वार्ता हेर्दाखेरि म चाहिँ दाई छिट्टै मर्छु होला, यति चाहिँ सपना पुरा गरिदिनु है भनेर तपाईँको अन्तर्वार्तामा त्यो भनेको कुराले चाहिँ मलाई छोयो भन्नुभएको थियो कि दाईले। तपाईँले त्यो कुरा चाहिँ अब चाहिँ दाईले के भन्नुभएको छ भने जिन्दगीमा हरेस चाहिँ नखानु भन्नुभएको छ, सबित थापा दिदीले पनि अनि सँगै आरबी दाईले पनि त्यही भन्नुभएको छ।
एकदमै खुसी लाग्छ। मेरो चिन्ता गरिदिने पनि दर्शकहरू हुनुहुन्छ। पहिला मेरो घर परिवार, इष्टमित्र, मेरो मम्मी मात्रै हुनुहुन्थ्यो। अहिले धेरै दर्शकहरूले मलाई मेरो पनि चिन्ता गरिदिनु भएको छ। धेरैको कमेन्टले गर्दा, उहाँहरूको बोलीले गर्दा मेरो धेरै आत्मबल बढेको छ। अब धेरै बाँच्छु होला जस्तो पनि लाग्छ। हेरौँ कति दिन बाँचिन्छ। सकेसम्म तपाईँको आशीर्वादले, तपाईँको मायाले मलाई के पनि हुँदैन भने भन्न, के पनि हुँदैन होला भन्न चाहन्छु।
नहोस्।
धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।
Laligurans.com परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रा प्रिय दर्शक श्रोताहरूलाई धेरै धेरै सम्झना, मिठो माया छ।